जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु इटर्नल लाइफ च्यानलमा। म विश्वास गर्छु यहाँहरू सबै प्रभुमा आरामै हुनुहुन्छ भनेर र आज जीवित परमेश्वरको वचन यहाँहरूको सामु लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक गर्नुभएको छैन भने कृपया हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र हाम्रो युट्युब च्यानलबाट हामी पैसा कमाउँदैनौँ, किनकि परमेश्वरको वचनले भन्दछ मत्ती 10:8 तिमीहरूले सितैमा पायौ र सितैमा दिनु भनेर। यो सिर्फ परमेश्वरको महिमाको निम्ति हो। कृपया यहाँहरूले पनि सेयर गरेर सब्सक्राइब गरेर परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको मेहनत, परमेश्वरमा गर्नुभएको परिश्रम कुनै पनि व्यर्थ जाने छैन। परमेश्वर स्वयंले यहाँहरूलाई रिवार्ड दिनुहुन्छ। जसरी पहिलो कोरिन्थी 15:58 लेखिएको छ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनेर। त्यसैले यहाँहरूले लाइक गर्नुभएको, कमेन्ट गर्नुभएको, सेयर र सब्सक्राइब गर्नुभएकोमा परमेश्वर स्वयंले यहाँहरूलाई रिवार्ड दिनुहुन्छ। Praise God. म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गड ब्लेस you भन्न चाहन्छु। र आज के तपाईँहरू परमेश्वरको वचनको लागि तयार हुनुहुन्छ? Are you ready for the word of God? यहाँहरू तयार हुनुहुन्छ भने यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट गरेर। प्रभुलाई धन्यवाद भएको होस्। यहाँहरूले यो भिडियोलाई सेयर गर्न स्टार्ट गर्नुहोस्। आज एकदम इन्ट्रेस्टिङ वचन लिएर आएको छु परमेश्वरको, र यो छोटो भिडियो छ। यहाँहरूले कृपया सुरुदेखि अन्तसम्म जुड्नुहोला र सेयर गर्नु स्टार्ट गर्नुभएको छ भने म परमेश्वरको वचनतिर जान चाहन्छु। God bless you all. Thank you Jesus. Hallelujah. हुन्छ, आज हामी हेर्छौँ कि आज हामी विश्वासी जन केमा चाहिँ स्मार्ट हुन जरुरी छ। आज हामी विश्वासी जन भएर, प्रभुको छोराछोरी भएर केमा चाहिँ होसियार हुन जरुरी छ, त्यो चाहिँ आज हामी परमेश्वरको वचनद्वारा हेर्दछौँ। आज हामी यस्तो संसारमा जिइरहेका छौँ, स्मार्ट संसार होइन, जहाँ हामी स्मार्टफोन चलाउँछौँ, smart TV, smart home system, smart security system, XYZ धेरै कुराहरू आज हामी स्मार्ट चलाउँछौँ। आज हामी स्मार्ट एजमा बाँचिरहेका छौँ भन्न पनि कुनै गलत हुँदैन होला। जस्ट फर एन इक्जाम्पल, आज हामी दिनभरि पनि एउटा स्मार्टफोन बिना हामी बाँच्न सक्दैनौँ। किन गाह्रो पर्छ हामीलाई? स्मार्टफोनले, स्मार्ट सिस्टमहरूले हामीलाई आजभोलि लाइफ एकदम सजिलो बनाइदिएको छ। त्यसैले यो स्मार्ट चिज कति इम्पोर्टेन्ट छ आजको यो 21st सेन्चुरीमा। हेर्नुहोस् न, स्मार्ट टेक्नोलोजी, स्मार्ट कुराहरू होइन, यो सिस्टमले गर्दा हाम्रो लाइफ यति सजिलो बनाइदिएको छ र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सबै टेक्नोलोजी सिस्टमहरूको लागि पनि। र आजको यो संसारको यो निर्जीव कुराहरू जस्तै मोबाइल भनौँ, टेलिभिजन भनौँ, यो स्मार्ट होम सिस्टमहरूदेखि लिएर सबै कुराहरू, निर्जीव कुराहरू त यति स्मार्ट भइसकेका छन् भने आज हामी, तपाईँ र म परमेश्वरको, जीवित परमेश्वरको राजदूत, आज हामी कति धेरै स्मार्ट हुनुपर्छ होला। केमा स्मार्ट हुन जरुरी छ? परमेश्वरको वचनमा। केमा स्मार्ट हुन जरुरी छ र केमा होसियार हुन जरुरी छ? वान एन्ड ओन्ली यो परमेश्वरको वचनमा चाहिँ आज हामी स्मार्ट हुन जरुरी छ। आज निर्जीव कुराहरू त स्मार्ट बनिसकेका छन् भने तपाईँ हामी जीवित परमेश्वरको राजदूत दोस्रो कोरिन्थी 5:20 अनुसार आज हामी कति धेरै चाहिँ परमेश्वरको वचनमा स्मार्ट हुनु जरुरी छ र होसियार हुन जरुरी छ। र हामी भन्छौँ होला, सिस्टर निर्जला, म त एपोसल होइन, म प्रफेट होइन, म पास्टर होइन, म टिचर होइन, म चाहिँ किन परमेश्वरको वचनमा यति धेरै होसियार हुनुपर्छ भन्ने हामी प्रश्न गर्न सक्छौँ होला। तर आज परमेश्वरको वचनले भन्दछ, हामी दोस्रो कोरिन्थी 5:20 अनुसार आज हरेक परमेश्वरलाई विश्वास गर्ने, प्रभु येशूलाई विश्वास गर्ने व्यक्ति चाहिँ ख्रीष्टका राजदूत हौँ। र राजदूत भनेपछि आज यो फाइभ फोल्ड मिनिस्ट्रीको व्यक्तिहरूलाई मात्र नभएर आज हरेक विश्वासी जन चाहिँ के हुनुपर्छ? परमेश्वरको वचनमा एकदम होसियार हुनुपर्छ, एकदम स्मार्ट हुनुपर्छ। किनकि आज हामी 21st सेन्चुरीमा बाँचिरहेका छौँ, जहाँ तपाईँले संसारमा हेर्नुभयो भने सबै कुरा स्मार्ट छ। तर आज हामी परमेश्वरको, जीवित परमेश्वरको जनहरू आज हामी धेरै नै उहाँको वचनमा स्मार्ट हुन जरुरी छ। हालेलुया। प्रभुलाई धन्यवाद दिन चाहन्छु। र किन भनेर म यहाँहरूलाई परमेश्वरको वचनबाट नै भन्न चाहन्छु। जसरी पहिलो कोरिन्थी 4:1 पावलले लेखिएको छ, यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारी भन्न ठान्नुपर्छ। किनभने बाहिरको संसारको मानिसले हामीलाई के भन्ठान्नुपर्छ? परमेश्वरका, होइन, परमेश्वरका रहस्यका भण्डारीहरू हामीलाई भन्ठान्नुपर्छ। ख्रीष्टका सेवक भनेर आज हामीलाई चिन्नुपर्छ। जसरी अहिलेको कन्टेक्समा भन्न सक्छौँ, यिनीहरू त परमेश्वरको बारेमा कुरा गर्ने कति स्मार्ट व्यक्ति परमेश्वरको नलेज भएको व्यक्तिहरू यिनीहरू रहेछन् भनेर आज हामी चाहिँ चिनिनुपर्छ संसारमा। यो कुन बेला सम्भव छ त? जब तपाईँ र हामी चाहिँ परमेश्वरको वचनमा परिपक्व हुन्छौँ र परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्न जान्दछौँ, तब मात्र यो पोसिबल छ। जसरी दोस्रो तिमोथी 2:15 यसरी लेखिएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफैलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेर। हेर्नुहोस् न, परमेश्वरको वचनलाई के गर्नु पर्यो? ठिकसँग प्रयोगमा ल्याउनु पर्यो, rightly dividing the word of truth. तब मात्र पोसिबल छ कि हामी परमेश्वरको वचनमा स्मार्ट छौँ र उहाँको वचनलाई हामीले होसियारीको साथमा चलाइरहेका छौँ भनेर। जसरी यो rightly dividing the word of truth को लागि म इक्जाम्पल दिन चाहन्छु यहाँहरूलाई। पहिलो कोरिन्थी 13:1-3 पावलले के भनेको छ हेर्नुहोस् है, ममा प्रेम छैन भने म केही पनि होइन भनेर एक ठाउँमा पावलले भनेको छ र अर्कोमा के भनेको छ भने मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन भनेर पावलले। हेर्नुहोस् न, यहाँ उसले केमा फोकस गरेको छ? प्रेम। विदाउट प्रेम म केही पनि होइन, मसित प्रेम छैन भने मलाई केही कुराको लाभ हुने छैन भनेर। त्यसैले पहिलो कोरिन्थी 13:13 पनि पावलले भनेको छ, विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर पावलले भनेको छ। यहाँ चाहिँ उसले प्रेमलाई फोकस गरेको छ। ममा प्रेम भएन भने म केही पनि होइन, मसित प्रेम छैन भने मलाई के को लाभ भनेर पावलले भन्दछ। त्यस्तै गरेर अर्को वचन पावलले लेखेको हेरौँ, पहिलो कोरिन्थी 15:11 यस्तो सङ्कष्ट, I mean माफ गर्नु होला, यस्तोको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ तर के गर्छन्? वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटारा हो, त्यस्तो मानिससँग त खान पनि नबस भनेर पावलले भनेको छ। हेर्नुहोस् न, पहिलो कोरिन्थी 13:1-3लाई केले कन्ट्राडिक्ट गर्यो त? पहिलो कोरिन्थी 5:11ले। त्यही पावलले भनिरहेको छ यता चाहिँ प्रेम गर्नु, प्रेम बिना केही पनि होइन भनेर। यता त्यही पावलले भनिरहेको छ कि होइन, त्यस्तो व्यक्तिहरूसँग खानपिन पनि नगर भनेर। यो पावलले भन्न खोजेको कुरा के छ? यो वचनलाई चाहिँ आज हामीले राइटली डिभाइड गर्न सकेन भने, सत्यको वचनलाई ठिकसँग प्रयोगमा ल्याउन सकेन भने यहाँ गडबडी हुन जान्छ। र यो पावलले भनेको कुरामा जसरी हामी प्रेम प्रेम प्रेम, पहिलो कोरिन्थी 13 होइन 1-3 सम्म प्रेम प्रेम प्रेम, यो च्याप्टर नै प्रेमको विषयमा छ। तर जो मान्छेले चाहिँ राइटली डिभाइड गर्न जानेको हुन्छ, परमेश्वरको वचनलाई सही तरिकाले ह्यान्डल गर्न जानेको हुन्छ, उसले चाहिँ यो बुझ्नुपर्छ कि सबैलाई प्रेम गर्नुपर्छ। तर जो विश्वासी जन प्रभु येशूलाई चिनेको छु, प्रभु येशूलाई जीवनमा ल्याएको छ, तर ऊ व्यभिचार उसले छोडेको छैन, लोभ गर्न उसले छोडेको छैन, मूर्ति पूजा गर्न छोडेको छैन, निन्दा गर्न छोडेको छैन, मतवालापन उसले छोडेको छैन, लुटाहा उसले छोडेको छैन भने त्यस्तो व्यक्तिसँग खानपिन पनि नगर भनेर पावलले भन्दछ। हेर्नुहोस् न, पावलको दुईटा यहाँ वचनले कन्ट्राडिक्ट गरे कि गरेन? यसरी नै हामीले चाहिँ वचनलाई के गर्न सक्नुपर्छ? राइटली ह्यान्डल गर्न सक्नुपर्छ, राइटली डिभाइड गर्न सक्नुपर्छ, परमेश्वरको वचनलाई ठिकसँग प्रयोगमा ल्याउन सक्नुपर्छ। यो हरेक विश्वासीको जिम्मेवारी हो। आज प्रफेटको मात्र होइन, एपोसल, टिचर, पास्टर, टिचरको मात्र होइन, यो हरेक विश्वासीको एउटा प्रभुले छानिसकेपछि हाम्रो जिम्मेवारी हो। तर यो आज एकै दिनमा हुने कुरा चाहिँ होइन है, एकै दिनमा चाहिँ यो कहिले पनि हुँदैन, यसलाई टाइम लाग्छ, यो एउटा प्रोसेस हो होइन। यो हामी हरेक विश्वासीजनलाई इम्पोर्टेन्ट कुरा चाहिँ हो। यो हामीलाई त परमेश्वरका रहस्यका भण्डारी भनेर चिनिनुपर्छ। त हामी कति स्मार्ट हुन जरुरी छ परमेश्वरको वचनमा। हेर्नुहोस् न, कति स्मार्ट हुन जरुरी छ। आज एउटा इक्जाम्पल हेर्न चाहन्छु म बाइबलको एउटा क्यारेक्टर, जुन मेरो एउटा फेभरेट क्यारेक्टर पनि हो, स्टेफनसको बारेमा। यहाँले पढ्न सक्नुहुन्छ च्याप्टर एक्सको च्याप्टर 6 र 7 कम्प्लिटली पढ्न सक्नुहुन्छ। मलाई यो स्टेफनसको बारेमा एकदम राम्रो लाग्छ मलाई यो पढ्दाखेरि। ऊ कस्तो खालेको व्यक्ति थिए होइन, उसले कसरी चाहिँ वचनलाई ह्यान्डल गरे, सत्यको वचनलाई कस्तो ठिक तरिकाले उसले ह्यान्डल गरेको छ, कसरी डिल गरेको छ भन्ने कुरा यो च्याप्टर 6 र एक्सको च्याप्टर 6 देखि लिएर 7 मा उसले यति डिटेलमा मजाले लेखेको छ। यो यहाँहरूले पढ्नुहोला डिटेलमा। म चाहिँ यहाँहरूलाई उसको छोटो क्यारेक्टर भन्न चाहन्छु। यो वचन धेरै लामो छैन, कृपया जोडेर बस्नुहोला र यहाँहरूको प्रतिक्रिया दिइराख्नुहोला कन्टिन्युसली होइन, कस्तो लागेको छ यहाँहरूलाई, के छ कस्तो छ सेयर पनि गर्दै गर्नुहोला परमेश्वरको महिमाको निम्ति।
हेर्नुहोस् न, स्तेफनस यति स्मार्ट थिए कि परमेश्वरको वचनमा कि जुन बुद्धिले र आत्माले उनी बोल्थे कसैले पनि त्यसको सामना गर्न सकेको थिएन। प्रेरित 6:10 यहाँले पढ्न सक्नुहुन्छ, जुन बुद्धिको प्रयोग गर्थे उसले, जुन आत्माद्वारा उसले बोल्थे, कसैले पनि उसको सामना गर्न सकेको थिएन। हेर्नुहोस् न, बुद्धि भनेर कुरा याद आयो मलाई। बुद्धि कहाँबाट आउँछ त? विस्डम कहाँबाट आउँछ? विस्डम भनेको नै होइन, wisdom comes from knowing God. र स्क्रिप्चरले नै हामीलाई के रिभिल गराउँछ? परमेश्वरको विस्डमलाई हामीलाई रिभिल गराएको हुन्छ। र पवित्र आत्माद्वारा चाहिँ उसले बोलेको थियो। जसरी भनिएको छ, पवित्र आत्माले तिमीहरूलाई सिकाउनेछ। लुका 12:12 प्रभु येशूले भन्नुभएको छ। त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो? पवित्र आत्माले तिमीहरूलाई सिकाउनु हुनेछ। उसले बुद्धिले सामना गरेको थियो, उसले पवित्र आत्माद्वारा उसले सामना गर्यो। कसले? यो स्तेफनसले। तपाईँले च्याप्टर 6 हेर्नुभयो भने स्तेफनसको विरुद्धमा धर्मगुरुहरू र शास्त्रीहरूलाई भड्काएर उसलाई पक्राउ गरेर उसलाई महासभामा लगिएको छ। त्यहाँ किन लगियो त उसलाई? उसलाई एउटा झुटो आरोप लगाएको छ होइन, मोशा र परमेश्वरका विरुद्ध यसले निन्दात्मक कुरा बोलेको हामीले सुने भनेर प्रेरित 6:11 लेखिएको छ। यो कुराहरूले गरेर चाहिँ उसलाई के गरेको थियो होइन, उसलाई त्यहाँ प्रधान पुजारीको त्यो महासभामा सुम्पिदिएको थियो उसलाई। हेर्नुहोस् न होइन, परमेश्वर उसले कसरी ट्याकल गरेको छ, यस्तो राम्रोसँग उसले ट्याकल गरेको त्यहाँ परमेश्वर मानिसले बनाएको हात, मानिसको हातले बनाएको घरमा बस्नुहुन्न, भवनमा बस्नुहुन्न। उसले कसरी त्यो पुरानो करारलाई लिएर, व्यवस्थालाई लिएर कसरी उसले यहाँ नयाँ करारमा ल्याएर होइन प्रभु येशूमा कसरी टुङ्गाएको छ, त्यो कुराहरू एकदम अमेजिङ छ भन्नुपर्दाखेरि एकदम एकदम अमेजिङ छ। उसलाई किन, के रिजनले चाहिँ उसलाई पक्राउ गर्यो? हेर्नुहोस् न, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मोसाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ भनेर उसलाई झुटा आरोप लगाएर प्रधान पुजारीका पठाएर सभाघरमा उसलाई समातेको थियो। च्याप्टर 7 प्रधान पुजारीले सोद्धा के यी कुराहरू ठिक हुन् भनेर स्तेफनसलाई सोद्धाखेरि उसले जुन तरिकाले एन्सर दियो, प्रेरितको पुस्तक च्याप्टर 7 1 देखि प्रेरितको पुस्तकको च्याप्टर 7 60 पदसम्म यसरी उसले डिस्क्राइब गर्यो कि यस्तो डिटेलमा डिस्क्राइब गर्यो, that was outstanding, mind blowing र अमेजिङ थियो होइन। यस्तो उसले यो पिता अब्राहमको कुरादेखि लिएर आएर उसले होइन प्रभु येशूसम्म जुन चाहिँ मोसाले पनि के अरे उल्लेख गरेको थियो कि तिमीहरूको दाजुभाइहरूबाट नै एउटा अगमवक्ता तिमीहरूको अगाडि खडा गरिनेछ भनेर त्यहाँसम्म लगेर उसले कस्तो यो पुरानो करारलाई पुरानै कम्प्रेस गरेर एकै ठाउँमा ल्याइदिएको जस्तो हेर्नुहोस् न, कस्तो बुद्धिको प्रयोग गरेको थियो उसले। पवित्र आत्माद्वारा उसलाई त्यो के भयो, सबै कुरा सिकाइएको थियो। त्यति स्मार्ट थियो स्तेफनस। हेर्नुहोस् न, तपाईँले आफै हेर्न सक्नुहुन्छ उसले जुन तरिकाले त्यो एक्ट्सको च्याप्टर 7 उसले डिटेलमा एक्सप्लेनेसन दिएको थियो, ऊ कति परमेश्वरको राज्यको भण्डारे भन्न लायकको व्यक्ति। हेर्नुहोस् न, सत्यको वचनलाई कस्तो ठिक तरिकाले उसले प्रचार गरेको थियो। च्याप्टर 7 तपाईँले हेर्नुभयो भने होइन ऊ क्रिस्ट प्रभु येशूको निम्ति ऊ के भयो, पहिलो मार्टियर होइन, शहीद पनि भयो। पहिलो शहीद नै स्तेफनस थिए। यस्तोसँग उसले वचन प्रचार गरेको थिए, यस्तोसँग उसले कन्भिन्स गरेको थियो, बुझाउन खोजेको थियो यहुदी दलहरूलाई। हेर्नुहोस् न, त्यो कहिले पोसिबल हुन्छ त? जब हामी परमेश्वरको वचनमा परिपक्व हुन्छौँ र परमेश्वरको वचनलाई हामीले सही तरिकाले त्यसलाई के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ, सही तरिकाले प्रयोग गर्न सक्छौँ, तब मात्र हामी त्यो लेभलमा पुग्न सक्छौँ, त्यो लेभलमा चाहिँ पुग्न सक्छौँ। एक्ट्सको 7 54 भर्समा हेर्नुहोस् है, जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दारा किट्न लागे। हेर्नुहोस् न, यस्तोसँग प्रचार गरे कि उसले त्यो व्यक्तिहरूले दारा किटे, रिसले चुर भए। हेर्नुहोस् न, कस्तोसँग चुर भए उनीहरू। आज हाम्रो प्रचार गर्दाखेरि कति मानिसहरूले वाह वाह गर्छ होला, त्यो राम्रो कुरा हो, तर जब हामीले प्रचार गर्दाखेरि त्यहाँ एउटा हुन्छ नि अगेन्स्टमा कुराहरू आउँछ, त्यतिखेर हामी रमाउनु पर्छ कि जब सत्यको वचन प्रयोग गर्छौँ होइन, प्रचार गर्छौँ, त्यतिखेर कतिपय हामीलाई समाजले मन नपराउन सक्छ, हाम्रो वचन ए यो भएन, यो सिस्टरले के प्रचार गरेको छ भनेर भन्न सक्छ। जस्तो स्तेफनसलाई पनि त त्यही गरिएको थियो, त्यो यहुदीहरू क्रोध भए थियो, उनीहरूले दारा किटेका थिए रे। उसले 57 र 58 पदमा हेर्नुभयो भने उसलाई समातेर होइन, समातेर के गरे, उसलाई सहरको बाहिर लगेर उसलाई ढुङ्गाले बर्साएर के गरे, उसको हत्या गरेको कुरा हामी भेटाउँछौँ। यस्तोसम्म हुन्छ जब सत्यको वचन सही तरिकाले प्रचार गरिन्छ, यतिसम्म पनि हामीले झेल्नुपर्ने अवस्था आउन सक्छ। र स्तेफनस हेर्नुहोस् न, पहिलो शहीद होइन। मलाई कस्तो लाग्छ यो एक्ट्सको पुस्तकमा होइन, मलाई सबैभन्दा मन परेको पार्ट चाहिँ यो स्तेफनसको छ। कति ऊ स्मार्ट थिए।
बाइबल हातमा थिएन होला उसको त्यतिखेर, होइन? पवित्र आत्माले उसलाई सहायता गरिरहेको थियो, उसले बुद्धिको प्रयोग गरिरहेको थियो। ऊ बुद्धि कहिले आउँछ त परमेश्वरलाई? जब हामीले बाइबलको वचनलाई दायाँ बायाँ हुने गरी सबै हामी थरोली जानेका हुन्छौँ, तब चाहिँ हामीलाई बुद्धि आउँछ। ऊ कति व्यवस्थामा, कति उनीहरूको त्यो जुन पुरानो नियमहरूमा कति ऊ पक्का थिए होला त, यसरी सामना गर्न सक्यो आज उसले। वाउ, कस्तो अचम्म लाग्छ। अब अर्को पद हेरौँ है। प्रेरितको 7:55 के लेखिएको छ भने, उनले पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। यसमा पार्ट ए र पार्ट बी छ। पार्ट बी म लास्टमा कनेक्ट गर्छु यहाँलाई। पार्ट एमा के लेखेको छ भने, पवित्र आत्माले भरिएर उनले एकटक्क लागेर हेरे रे स्वर्गमा। हेर्नुहोस् न, गलाती 5:22 के लेखिएको छ, पवित्र आत्माको फलहरू के के हुन्? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, फेथफुलनेस, नम्रता र संयम। यो पवित्र आत्माको फल एकै रातमा फल्दैन। हेर्नुहोस्, हामीले कुनै रुख रोप्यौँ भने पनि त्यो फल कुर्नुपर्छ, महिना लाग्न सक्छ, वर्ष लाग्न सक्छ। आज हामीले पवित्र आत्मालाई हाम्रो हृदयमा चाहिँ हामीलाई काम गर्न दिनुपर्छ। हामीले every day, day to day बेसिसमा आज हामीले के गर्नुपर्छ, आफैले आफैलाई ट्रेन गर्नुपर्छ, होइन? परमेश्वरको वचनमा रहेर पवित्र आत्माको अगुवाईमा हिँड्नलाई हामीले ट्रेन गर्नुपर्छ। यो गर्न सकेन भने के हुन्छ, हामी पवित्र आत्माको अगुवाईमा हिँड्न सक्दैनौँ र हामीले पवित्र आत्मालाई दुखी तुल्याउँछौँ र पवित्र आत्मामा भरिएको हुँदैन। यसरी चाहिँ पवित्र आत्माबाट हामी भरिनुपर्छ कि यहाँको उहाँले दिनुभएको यो जुन फ्रुट्सहरू छ नि, फ्रुट्स अफ होली स्पिरिट, यो चाहिँ हामीमा डेभलप हुनुपर्छ, हाम्रो व्यवहारमा देख्नुपर्छ, हाम्रो हृदयमा परिवर्तन हुनुपर्छ। त्यसरी चाहिँ एकटक्क लाएर हेरेका थिए। हेर्नुहोस् न, त्यसरी चाहिँ मैले फेरि यहाँलाई भन्छु, यो वान डे प्रोसेस होइन, एभ्री डे हामी जबसम्म यो पृथ्वीमा छौँ एभ्री डे हामीले के गर्नुपर्छ, पवित्र आत्माको फल फलाउनुको लागि हामी आफैलाई हृदयमा नयाँ भइकन परिवर्तन हुनुपर्छ, परमेश्वरको वचनले भरेर त्यसमा चाहिँ हिँड्न सक्नुपर्छ। तब मात्र त्यो पोसिबल छ, तब मात्र पोसिबल छ। यो स्टेफनसको अर्को पनि कुरा के राम्रो लाग्छ भने, he is full of grace. हेर्नुहोस् न, प्रेरित 6:8 लेखिएको थियो होइन, उसले चाहिँ के गरेको छ भने हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रहलाई चाहिँ उसले फोकस गरेको थियो, त्यसमा चाहिँ उसले गर्व गरेको थियो, घमण्ड गरेको थियो उसले, होइन। तर त्यही भएको यहुदीहरूले के गरेको थियो, उनीहरूको लमा, उनीहरूको व्यवस्थामा चाहिँ घमण्ड गरेको थियो भने उसले चाहिँ अनुग्रहमा चाहिँ उसले घमण्ड गरेको छ स्टेफनसले, होइन। जुन यहुदीहरू उनीहरूलाई थाहा छ व्यवस्था उनीहरूलाई पानी जस्तै छ, त्यस्तो थाहा हुने यहुदीहरूलाई त उसले के गर्यो भने कस्तो तरिकाले एक्सप्लेन गरेर प्रभु येशू कहाँसम्म पुर्याइदियो उसले, होइन। त्यो कुरा चाहिँ मलाई एकदम एकदम माइन्ड ब्लोइङ नै लाग्छ कि जसरी प्रेरित 6:8 लेखेको छ, he is full of power भनेर स्टेफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बिचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे भनेर भनेको छ वचनले। हेर्नुहोस् न, पवित्र आत्माको ठुलो ठुलो चिन्हको कामहरू उसले गरेको छ, होइन। He is full of power, he is full of grace and he is full of के हो, फेथ। कहाँ लेखेको छ त? प्रेरितको च्याप्टर 6:5 लेखेको छ, पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्टेफनस त्यस्तो खालका थिए। आज एउटा एक्जाम्पल पनि हो हामीलाई स्टेफनसबाट लिनुपर्ने। वान डे प्रोसेस होइन यो, एभ्री डे बेसिसमा हामीले यसलाई आफैले आफैलाई के गर्नुपर्छ, रिन्यू गर्दै लानुपर्छ, पवित्र आत्माको फल फल्न दिनुपर्छ। त्यसरी चाहिँ हामी यो परमेश्वरको वचनलाई पनि के अरे सही तरिकाले हामीले परख गर्न सक्ने, सही तरिकाले डिभाइड गर्न सक्ने तब मात्र हुन्छ, नत्र पोसिबल नै छैन यो कुराहरू। हुन त हामी कोही पनि पर्फेक्ट छैनौँ, प्रभु येशू मात्र एक हुनुहुन्छ जो चाहिँ पर्फेक्ट हुनुहुन्छ। उहाँलाई म ताली बजाएर धन्यवाद दिन चाहन्छु र यहाँहरूले पनि धन्यवाद दिन सक्नुहुन्छ। प्रभु येशू बाहेक हामी कोही पनि पर्फेक्ट छैनौँ, तर हामीले एउटा कोसिस चाहिँ गर्नुपर्छ कि ए परमेश्वरको वचनलाई कसरी चाहिँ ह्यान्डल गर्ने भनेर। जसरी आजभोलि पनि यो स्मार्टफोन, पहिला हामीलाई स्मार्टफोन चलाउन आउँदैन थियो, होइन, यो स्मार्टफोनलाई कसरी चलाउने, के गर्ने पहिला थाहा थिएन, पहिलाको मोबाइलमा त्यस्तो केही हुँदैन थियो। तर अहिले यो स्मार्टफोन अब पहिला पुरानो मोबाइल चलाउनेहरूलाई अहिले दियो भने के हुन्छ, चलाउनै जान्दैन, के गर्नुपर्ने कसो गर्नुपर्ने थाहा नै हुँदैन। के गर्नुपर्छ, हामीले सिक्नुपर्छ। हामीले एभ्री डे होइन, स्मार्टफोन फर्स्ट टाइम पाउँदा पनि एक महिना लाएर हेऱ्यो होला, ओहो आज यो नयाँ कुरा थाहा पाएँ, भोलि अर्को नयाँ यो कुरा थाहा पाएँ भनेर। यसरी चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको वचनमा पनि हामी स्मार्ट हुन जरुरी छ। हतियार त छ, हतियार चलाउन जानेन भने के भयो, त्यो व्यर्थ भयो, होइन, हानि हुन्छ नि त, होइन। त्यसैले परमेश्वरको वचन त हतियार हो, उहाँ त्यो हतियारलाई हामीले चलाउन जानेन भने कसरी हामीलाई बाहिरको मान्छेले यिनीहरू त परमेश्वरका राजदूतहरू हो, यिनीहरू परमेश्वरका रहस्यका भण्डारहरू हो भनेर कसरी बुझ्न सक्छ। त्यसैले आज हामी जान्नुपर्छ परमेश्वरको वचन, यो हतियारलाई कसरी चाहिँ उपयोग गर्ने हो भनेर यो जान्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भनेर त्यो चाहिँ जान्नुपर्छ। हामी चाहिँ त्यो लेभलमा एक दिन हामी आउँछौँ, बिस्तारै बिस्तारै आउँथ्यौँ। पहिला म यस्तो थिएन, यसरी प्रचार गर्ने मेरो आँट पनि थिएन, तर यो वान डे प्रोसेस होइन, बिस्तारै बिस्तारै हुँदै गएको प्रोसेस हो। त्यसैले हामीले आफैले आफैलाई चाहिँ के गर्नुपर्छ, वर्कआउट चाहिँ गर्नुपर्छ। यो छ नि स्टेफनसको यो गडली क्यारेक्टरले नै उसको यो करेजियस विटनेस, प्रभु येशूको लागि यसरी विटनेस हुन सक्यो, गवाई किन हुन सक्यो? उसको क्यारेक्टर नै ईश्वरीय होइन, के अरे गडली क्यारेक्टर थियो। त्यही भएर त उसले के गर्न सक्यो, उसको फाउन्डेसन नै गडली क्यारेक्टर थियो। क्यारेक्टर पनि कति म्याटर गर्छ हेर्नुहोस् न, प्रभु येशूमा आए हाम्रो क्यारेक्टर यति म्याटर गर्छ कि त्यसले गरेर उसले के गर्न सक्यो, प्रभुको लागि गवाई बन्न सक्यो, पहिलो शहीद हुने उसले मौका पायो। कति ठुलो कुरा थियो, वाओ, कति ठुलो कुरा। स्टेफनसले यहाँहरूलाई लाग्दैन जसरी पहिलो पत्रुस 4:11 लेखिएको छ त्यही गर्यो जस्तो लाग्दैन र यहाँहरूलाई यसमा यसरी लेखिएको छ, यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस् भनेर। स्टेफनसले यस्तै त गर्यो नि होइन र? तपाईँले एक्ट्सको च्याप्टर 7 हेर्नु, म जति पढे पनि थाक्दिनँ त्यो च्याप्टर 7 म कति पढ्छु होइन, एउटा म आफैलाई पनि इन्करेज मिल्छ त्यो पढ्दाखेरि कि, अनि यहाँहरूले पनि त्यसलाई एकदम पढ्नु होला। उसले यो परमेश्वरको वचन बोलेको झैँ उसले बोलेको छ नि त होइन, कोहीसँग पनि डराएको छैन, निडर। त्यत्रो त्यत्रो धर्मगुरुहरू थियो त्यहाँ अगाडि, प्रधान पुजारीको अगाडि उसले बोले, सभाघरमा त्यत्रो यहुदीहरूको अगाडि उसले बोल्नु भनेको चान्चुने कुरा थिएन। किन चान्चुने कुरा त होइन नि। अब यसले नै प्रुभ गर्छ कि ऊ कति परमेश्वरको होइन, परमेश्वरका रहस्यहरूका भण्डारे थिए भनेर बुझिन्छ नि। यस्तै नै आज हामी पनि हुन एकदम जरुरी छ होइन। वान डेले हुँदैन, आज एक रातले हुँदैन, हामीले यसलाई कोसिस गर्दै लानुपर्छ, परमेश्वरको वचनमा परिपक्व हुँदै जानुपर्छ, तब मात्र हामी सक्छौँ। जसरी हेर्नुहोस् न, हामीले रङ त होइन कि यसलाई कस्तो राइटली उसले डिभाइड गरेको छ हेर्नु न। स्टेफनसले योबाट थाहा हुन्छ कि कति स्मार्टली वर्ड अफ गडलाई उसले ह्यान्डल गरेको छ भनेर होइन। कसरी चाहिँ प्रस्तुत गरे, जुन वेले उसलाई प्रस्तुत गरे नि, जुन भाषण उसले च्याप्टर 7 दिएको थियो नि, त्यो त सबैभन्दा लामो नै भाषण होला होइन, तर उसले पुरै त्यो ओल्ड टेस्टामेन्टलाई नै पुरै कम्प्रेस गरेर प्रभु येशूसम्म ल्याएर जोडिदिएको छ क्या हेर्नुहोस् न। त्यसैले त त्यहाँ यहुदीहरूले कान थुन्नु पर्यो होइन, उसले बोलेको सुन्न पनि सकेन, दारा किटे, रिस गरे, क्रोध गरे र पहिलो शहीद बन्ने उसले मौका पायो प्रभुको। वाउ, एउटा वचन हेरौँ है, अघि मैले पार्ट बी भनेको थियो, एक्ट्सको च्याप्टर 7 को 55 पदको पार्ट बी हेरौँ है। पार्ट बीमा के लेखेको छ भने परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे भनेर पार्ट बीमा चाहिँ लेखिएको छ। हेर्नुहोस् न, स्टेफनसले यस्तोसँग प्रचार गर्यो कि उसले होइन प्रभु येशूसम्म पनि पिताको राइट ह्यान्डमा बसेर उभिराख्नु भएको उसले स्वर्गमा देखे। यस्तोसँग चाहिँ स्टेफनसले प्रचार गरे। हामीलाई त थाहा छ प्रभु येशू ख्रीष्ट हिब्रू 8:1 लेखिएको छ भने हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आज हाम्रो प्रभु येशू ख्रीष्ट it is finished भनेर होइन काम सकाएर के गर्नुभएको छ, पिताको राइट ह्यान्डमा बस्नुभएको छ, विराजमान हुनुहुन्छ उहाँ। त्यो प्रभु येशू होइन उठ्नुभयो, कस्तोसँग प्रचार गरे स्टेफनसले हेर्नु, प्रभु येशू उठेर हेरिराख्नु भएको थियो, त्यस्तोसँग चाहिँ प्रचार गरे। यो स्टेफनस यति स्मार्ट थियो वर्ड अफ गडमा, प्रभु येशूसम्मलाई पनि उसले उठाइदियो स्वर्गमा। हालेलुया। यस्तो चाहिँ आज हामी हुने प्रयास गरौँ। यो एक दिनमा हुँदैन भनिरहेको छु, यो वचन यति छोटो छ, यहीँ म 2 मिनटमा सकाउने छु होइन। यसरी चाहिँ हामी पनि हुन सक्नु पर्यो। प्रभु येशू कति खुसी हुनुहुन्थ्यो होला माथि स्वर्गमा होइन, कति खुसी हुनुहुन्थ्यो होला, यस्तोसँग वचन प्रचार गरे कि सबैको दिमाग हिलाइदियो उसले, सबैको दिमाग घुमिसकेको थियो होइन, सबैजना क्रोधित भयो, उसलाई ढुङ्गा बर्साए। उसले अझै पनि भन्न सकिरहेको छ कि प्रार्थना गरे उसले घुँडा टेकेर, प्रभु येशू यिनीहरूको यो पापको दोष नलागोस् भनेर कहिले भन्न सक्छौँ? जब हामीमा पवित्र आत्मा पुरा भरिन्छौँ, पवित्र आत्माको fruit of Holy Spirit, 9 fruit of Holy Spirit, त्यसले हामी पुरा शोक हुन्छौँ, तब मात्र हामीले भन्न सक्छौँ। नत्र कहाँ हामीलाई ढुङ्गाले हान्ने मान्छेलाई पनि हामीले उसको पाप क्षमा होस्, उसलाई केही पापको दोष नलागोस् हामी भन्न सक्दैनौँ, हामी मान्छे हौँ। तर जब पवित्र आत्माले हामी भरिन्छौँ त्यो तब मात्र हामीले भन्न सक्छौँ। जब हामी परमेश्वरको वचनमा परिपक्व छौँ र उहाँको वचनलाई हामीले स्मार्ट छौँ उहाँको वचनमा भने तब मात्र हामीले गर्न सक्छौँ यो कुराहरू। यति भन्दै म आजको वचन यहीँ टुङ्गाउन चाहन्छु होइन। हामी हरेकले चाहिँ के गर्नुपर्छ, हामी आफैमा वर्कआउट गर्नुपर्छ। जसरी स्टेफनसले प्रचार गरे, वर्ड अफ गडलाई यति स्मार्टली डिभाइड गरे, यति स्मार्टली प्रचार गरे, यति स्मार्ट थियो ऊ कि प्रभु येशू स्वयं पनि स्वर्गमा उभिनुभयो। यस्तोसँग चाहिँ उसले प्रचार गरेको छ। यो एउटा हाम्रो लागि ग्रेट एक्जाम्पल हो। अहिले त भने नि हामी स्मार्ट संसारमा छौँ, अहिले हामी सबैसँग स्मार्टफोन छ, हामी भिडियो बनाउन सक्छौँ, 5 मिनट्सको भिडियो बनाउँ होइन, 2 मिनटको, कति मिनटको हामी सक्छौँ, प्रभुको सुसमाचार एउटा प्रचार गरौँ। अहिले स्मार्ट संसारको सबै यस्तो निर्जीव कुराहरू त स्मार्ट छ भने आज हामी कति होइन यो परमेश्वरको भण्डारीहरू, रहस्यका भण्डारी, आज हामी कति स्मार्ट हुनुपर्छ वर्ड अफ गडमा। र यो स्मार्ट कुराहरू, टेक्नोलोजीहरूलाई पनि हामीले चलाउँ, युज गरौँ र यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र स्टेफनसको यो जुन कुरा मैले यहाँहरूको सामु राख्न पाएको छु, मलाई एकदम एकदम मेरो मन नै खुसी भएको छ र यहाँहरूले पनि आशिष पाउनु भएको छ भन्ने मलाई आशा छ। र यहाँहरू सबैजना जोड्नु भएकोमा परमेश्वरले यहाँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। भिडियो लाइक गर्नुभएको, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएकोमा यहाँहरूलाई परमेश्वर स्वयंले नै रिवार्ड दिनुहुन्छ। र हाम्रो इटर्नल लाइफ च्यानललाई कृपया लाइक गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई पनि कृपया सब्सक्राइब गर्नुहोस्। मैले अघि भने जस्तै हाम्रो युट्युब च्यानलबाट हामी पैसा कमाउँदैनौँ। मत्ती 10:8मा तिमीहरूले सित्तैमा पायो र सित्तैमा दिनु भनेर यहाँहरू पनि मिलेर, हामी सबै मिलेर परमेश्वरको महिमा गरौँ। र आउने हप्ता म फेरि यहाँहरूसँग परमेश्वरको वचन लिएर आउने नै छु। त्यतिन्जेलको लागि राम्रोसँग बस्नुहोला। God bless you all. नमस्कार।